भैँसीभन्दा कस्तो आम्मा, कस्तो चिल्लो चिल्लो क्या गोरु आम्मा।
तर अति नै गरेको रहेछ रे भेलेहरूले त। भैँसी काट्ने भैँसी पसललाई पनि उठाइरहेको छ। बुढुङ दिएर मासु, भैँसीको मासु पनि काट्नु दिएको छ। यस्तो गर्छ रहेछ।
आजको सिकार चाहिँ यस्तो छ ल। अब यहाँ अर्ग्यानिक चुल्हामा बनाउन आँटेको छु। हेड कुक चाहिँ मै हो। यस्तो छ तरिका।
बेसार धेरै हाल्दैछ बेर उयस।
त्यो
कहाँ हालिदिएको
फेरि पनि पूर्ण स्वागत छ डे 2 भ्लगमा हाम्रो फिस कटिङको।
आहो, मैले सिक्कल ल्याइनँ नि यार।
खोइ खुकुरी चाहिँ। आजको फिस कटर चाहिँ हाम्रो कालिदास आइसकेको छ। कस्तो काट्छ आज म चेक गरिहाल्छु।
गिरस्थ आइसक्यो।
माछा त छैन।
माछा काट्ने स्पेसल झिका हो।
छैन माछा।
कोक्रसम्म झिक लानुपर्छ हौ, जिउँदै पक्रेर।
कर्कटहरू
जाउँ यहाँदेखि अब माथि।
पानी खोलिदिन्छु ल म।
यता पानी छ।
यो के नयाँ बनाएको ड्रेन?
उहिले बनाएको त हौ,
बनाएर तिनीहरूले
मैले सिक्कल ल्याउनु पर्ने रहेछ।
अप्ठ्यारो ठाउँतिर होइन।
एउटा मात्रै भयो नि खुकुरी यार, यसले मात्रै काट्यो।
आज अहिले अरू छैन खुकुरी।
छैन हौ सिक्कलै। भुल्दुहरूले त फेरि के लगेर गएन चिक्ने माछा काट्नु, त्यतिकै गइसक्यो तिनीहरूले।
ल अब चाहिँ पानीमा पस्नु पर्ने हुन्छ है।
निद्राको बाउ ला।
ढलो त नि ऊ घाइते छ हौ, घाइते त नि बगिहाल्यो नि। अनि पानी नहोला नि।
यत्रो यत्रो कन्चे मारेको छ
अब यहाँको फोहोर पानी पो स्पिड बगेको, यहाँ जम्ने रहेछ त्यो पानी। यता त हिलो छैन।
हामीले माग्दा दिँदैन नि तार। यहाँ माथि पनि माछा त टन्नै छ नि।
यो सानो भएकोले काट्यो खुकुरी यार।
ऊ हान्न हान्न कस्तो नहानेको छिक्ने ऊ सिद्राहरूलाई,
कुदिरहेको यहाँ त।
फोकस फोकस
कत्रो कत्रो सिद्रा
माथि करेन्ट
नान सिद्राको त केही भेटिँदैन खाँदा, उयो केलाउँदा नि
चित्रा चाहिँ केलाउँदा होइन त।
होइन भरे जिउ पनि हुँदैन, टाउको पनि हुँदैन।
खोज्दा
अँ केलाउने बेला केही हुँदैन, यत्रो हुन्छ।
हिजो त यहाँतिर त गडै काटिसक्यो तिम्रो अनि।
सुरुवात भइसक्यो त हिजो त।
यहाँ पानी अलिक जम्नेको रहेछ कि।
यहाँ छ भाइ, यहाँ पछि पक्रिहाल्छ नत्र यी हुन्छ। के छ?
ऊ हान हान हान
जान्छ
तल गइसक्यो उफ्रेर।
कसरी जान्छ?
टाउको चाहिँ हो यो त्यहीँ रहेछ।
के
एक सिकार देखा त यता।
हाम्रो सिकार सुरुवात भयो।
बोनी सुरु भयो गँडाइबाट।
सन्दीप, त्यो सानो टच बल्छेस् होइन,
त्यो बोक्न।
हजुर, त्यो एक्स्ट्रा हो त्यो चाहिँ।
त्यो चाहिँ नबाल्नु अहिले। अँ त्यो एक्स्ट्रा
गङ्गेटा नि काटिदिउँ
आजको हन्टरहरू चाहिँ दुई भाइ चाहिँ सिकारमा निक्लेको।
ल।
म चाहिँ बाहिरैदेखि भ्लग गर्दैछु।
मान्छेहरू खेल्दैन क्या,
त्यो त हतपत निस्किँदैन होला राति।
धेरै माथि नदेखाउनु नि कान्छ त।
भएको छ।
अँ यसले भइहाल्छ नि बाटो।
त्यो पारी खोला नि भ्याउने हो।
भ्याउनु पर्छ नि, बिहानसम्म मार्नुपर्छ खोलै खोला।
पारी त
के हो यो? मुङ्ग्री,
मुर्गीहरू होला लुकिहाल्दो रहेछ।
कत्रो धमिलो बनायो त।
मुङ्ग्री हो।
तिनीहरू पनि उयो थाहा पाइहाल्दो रहेछ नि त। हिजो त भाग्दा भाग्दै हानिहाल्यो है।
कत्रो धमिलो बनायो
तार म्यानेज गर्नु न मनोज दाइ, डह्रो माछा छ योपालि।
सिद्राहरू टन्नै छ हौ चिक्ने।
यो। ढुँडे पो कुद्दै आउँछ हौ राति। यहाँ चाहिँ के कुदो फेरि? ढोँडे
होइन होला, अस्ति
ल त्यत्रो डल्लेर कुदिरहेको
भर्खर मारेको यसले ढोडे।
धनुष बनाएको थियो कि।
यसले गाडिरहेको छ।
केटाहरू कुद्यो
हिले
लिप्दै पस्यो।
ओ पर चिक्ने छिर्यो।
ए यसले त 3 दिन लाउने रहेछ चिक्ने त्यहाँ पुग्नु नि।
अब तेरो हिँडाइमा जानुपर्ने हो त खुकुरी बोकेर।
छ भने छ, छैन भने छैन नि, अब के गर्नु त नि।
अर्जुन दाइको काका कस्तो ती माथिबाट खम्मै आएर टाउको कहाँ पुच्छर कहाँ बनाइदिन्छु त।
हिजो त यहाँसम्म आउँदा त ठुल्ठुलो थियो त हौ, आज अलिक छिटो आइयो कि हो।
छिटो भयो नि, माछै त बसेको छैन।
कहाँ आज झन् ढिलो भयो, 9 बज्यो।
हान्न हौ,
माछी सिद्रा माथि च्याप्पो।
ढलेको जस्तो लाग्यो त।
उफ राँडे यो पो रहेछ त
कोही गनगली पो रहेछ त।
कहाँ छ?
ऊ
ब्लकमा हालिदिउँ न त नि।
गनगली है नाइट हन्टिङमा। खेदा न बाहिर मनोज,
कत्रो माछी
केही टोक्दैन हौ, खेदा न हौ बाहिर खेदा, माछा भगाइहाल्छ नि भित्र।
यो पो अघिदेखि जस्तो छ नि झुन्डिन्छ।
के को झम्टिन्छ हौ यसले, केही गर्दैन।
यसको गन्धले माछा भाग्छ क्या।
अँ
कत्रो छ नि, बिक्छ होला। पहिला एकचोटि त हल्ला थियो त्यो।
त्यत्रो भेट्यो बिक्छ।
माथि खले त यस्तो त काँडा पो
गनले अघि माछा बिच्काइसकेको रहेछ।
चिक्ने पर लडेको त्यो खाडी कुलो साइडतिरै थियो होला हौ जान्छ।
या माथि काँडै काँडा छ
मेरो खुट्टामा त घोच्छ नि यसको काँडाले।
स्कुल भइसकेको छ होइन?
तेल बनाइसकेको छु।
खोलै थुन्नु पर्छ क्या अगाडि नै। भोलि चाहिँ खोलै थुने मनोज, बेलुका बेलुका गएर।
आज त जोतमै रहेछ त हौ यहाँ त चिक्ने छ र।
तल पानी थुनेको थिएछ गाउँले कि।
गहिरोमा त के हुन्छ अहिले माथि फङ्गै काटिदिन्छु जहाँ त।
ऊ
के हो यस्तो मुजी धमिलो न धमिलो बनाएर
हान न त्यो सिद्रालाई चाहिँ।
पैया हौ,
हो सही हानिस्। हिजो त यहाँ मुङ्ग्री थियो त।
टाउको मात्रै गएछ त्यहाँ।
ऊ यहाँ छ एउटा सानो चिक्ने यो कुनामा। ऊ भाइ ऊ पर उता ऊ मैले त टर्च देखाएको
ऊ
के हो त असालक गडाइ
माथि निस्केर गयो अर्को तल्लोपट्टिबाट फेरि म माथिबाट देखाउँछु अब तिमीलाई।
ऊ भागिसक्यो।
यहाँ ए जाम पानीमा मात्रै मजा आउँछ काट्नु। पर लहरेकोतिर पहिला हेन्डीले मातेर काट्नु नसकेर छिद्र के असला छिद्र।
के खुकुरी मात्रै चलाउँछ चिक्ने, एउटा बोनी गर्दैन। कस्तो खालको सिकारी ल्याइयो हौ चिक्ने रङले।
पहिरोमा त भेटिँदैन।
हामी चाहिँ रातको 11 बजी हान्दैछौँ है हन्टिङ भनेर भन्नु नमिल्ने, 9 बजी हो। एकछिन हेरौँ न, भागिहाल्छ।
एउटा झिर पनि बनाउनु पर्ने क्या, सिकालाई सिक्ने
ऊ माथि गयो।
च्वाक च्वाक दिने।
कस्तो छिटो भएको छ चिक्ने। त्यो अस्तिको यत्रो डुडो माछा भेटाउनु पर्ने माछा।
कहाँ लुक्यो? गङ्गेटाको काप्यो त।
सानो उयो छैन पैया।
छिक्ने ढुङ्गा टक गर्दैछ र
डढाइ के थियो?
ढुङ्गा हानेर माछी।
हेर न झ्याली त। ए कहाँ
यो 10 नम्बरमा कति साह्रो रहेछ ट्यापेहरू, पक्रेको पक्रेकै छ त।
खाली पऱ्यो त्यहाँ।
अझ जन्मिने बित्तिकै गाँजा खान्छ नि त्यहाँकोहरूले।
ऊ हान्न हौ मुङ्ग्री।
कत्रो ठुलो हो।
पानीभित्र ठुलो देखेको। खोइ यता देखा,
किन भेटेको छ?
यहीँ छ।
ए टुक्रेछ नि त ज्याँटो।
यता देखा सन्दीप।
ल अनि खै यसको भाग खोजौँ न अनि।
अब यो मेन माल चाहिँ छैन त अनि।
ट्याट चिक्ने फाल्ने मात्रै पो मुजी बोकिरहेछ हौ चिक्ने।
तिम्रो त हेर्नु।
अलिक पछाडि तल बग्यो होला, त्यो त्यत्तिकै छ चिक्ने। मेन माल चाहिँ छ, कत्रो साह्रो हानेको ठिक्क हान्न।
त्यहाँ टुटुटु आयो नि त कुदेर।
हस् अब
ठोक्क मेन माल चाहिँ छैन त अनि।
खोइ यता देखा त जिउ मात्रै रन्डी
एकछिन है, यहाँ देखाउनु त यहाँ छ नि माल त।
खोइ ए
छ रहेछ। उफ्रेछ नि त
भेटियो हौ माल।
ओइ सुपर ग्लु टाँसेर त्यो
जिउ र टाउको।
यो हो नि हिजो भाग्ने हाम्रो माल बवाल छ।
खोइ देखा त ठिकै रहेछ मुङ्ग्री। ऊ
अरे यो पनि भाग्नु खोज्छ त। ल खोइ
के फेरि गयो?
यस्ता चिक्ने
भ्लगमा लिएको त अनि भ्लगमा लिएको त गयो त नि।
कसरी चाहिँ पक्रेको रहेछ हौ त्यहाँ।
होइन चिप्लो हुन्छ नि त।
अब उहाँ पनि गनगली
केही हुँदैन हौ गनगलले। कत्रो आम्मा
टाउको गएको
त्यहीँ छैन उहाँ छाम त
कहाँ हुन्छ ज्याँटो, देखिँदैन यतिमा।
तल पुगिसक्यो बगेर।
त्यसले पानी खाँदैछ यार।
होस् अब।
के को होस् हौ हेर्न एकचोटि।
यहाँ छैन त्यो, यहीँ हुन्छ ज्याँटो।
त्यो बग्यो।
अड्केछ
ए मोबाइल पनि बोकेको रहेछ हातमा नि, कहाँबाट हुन्छ नि टर्च बोकेको रहेछ।
कहाँ झरेको? यहाँ
मोबाइल राख भाइ, मोबाइल राख।
होस् के गर्नु त अनि।
के चमेरा के
काँडाले हान्ने ए उयो चिप्लो न चिप्लो थियो काँडा थियो र मजाले पक्रेको थिइनँ क्या।
ठुलो झन् टाउको।
त्यसले खेदाउँदैछ।
टल्किन्छ त्यो।
कहाँ पुग्यो पुग्यो अब त छोड्दे छोड्दे।
यहाँ जाँदैछ माछा।
लिएर आयो त अनि।
स्लो मोसनमा जाँदो रहेछ,
अँ हल्लिँदै हल्लिँदै जाँदो रहेछ।
धेरै त जानु सक्दैन थियो त्यो
टाउको कि पुछार?
टाउको।
टाउको चाहिँ जाँदै थियो पुछार भेटेर।
पुछार भेटेको टाउको कहाँ गयो त्यो डन कहाँ गयो?
कहाँ छ त्यो?
गनगली यहाँबाट ओह्रालो लागेको थियो, किन पानीतिर त आएन।
डन पनि हेर्दै जाउँ।
यहाँ यस्तो थियो त्यो सिन।
माछा भत्काइहाल्छ, बिच्काइहाल्छ नि पानीमा गयो भने त।
कता गयो?
यता अगाडि आएको थियो, टाउको त अगाडि थियो।
मान्छे ठेलाउने विष लाग्छ त्यसले?
गई कडा हान्छ नि,
मान्छे ठेल्यो भने विष लाग्छ?
टोक्दैन हौ।
टोक्नु त टोक्दैन कि, ठेलो भने चाहिँ विष लाग्छ कि लाग्दैन?
लाग्छ भने सक्यो नि फेरि, दबाई नै छैन त्यस्तो त।
हतपत टोक्दैन होइन।
टोकेको रेकर्डै छैन।
निस्क्यौँ बाहिरबाट अब।
होइन, माछा लट्टिन्छ कि के यो गङ्गली आउँदा? टाउको मात्रै भागेर त्यो नि पक्रियो नि होइन। अगाडि हेरौँ है त्यो गङ्गली।
ओह, माछा यहाँ बसिरहेछ राँडीको पनि थ्याट।
के गनगली ढुङ्गाले तल खेदा न।
जान्छ त्यो।
केही गर्दैन हौ गनगली। किल्चिँदा त नटोक्ने सर्प कस्तो होला नि।
यसले यहाँ यो सर्पहरू लट्याएर
माछा त्यहाँ गयो।
ए
बरु ढोडेले चाहिँ टोक्छ है।
त्यो त उठेर पो आउँछ माथि।
त्यो त रिसा पो त पानीको मन पो त माछी।
कटाइ गर्ने सिधै छ त।
अम्बो।
सिधा आउँछ नि।
ढुङ्गा पनि काट्छ त हौ। आउँदैछ हन्टरहरू।
देखाउँ, हेर्दै गरौँ।
एकछिन भागिहाल्छ नि। आज त झोलै हालेर खुवाइ हुन्छ जस्तै छ।
भुजा खै झोला।
झोलझोल खाने होइन।
भुजाको खोइ भन्दैछ रन्टी। ल्याउँछ झन् ले न अनि।
माथि
कमाएर आएको छैन सिक्ने।
पैसा त ल्याएन फेरि।
त्यो गङ्गली सर्प
अनि तेरो घर पुग्नु कति बेर लाग्छ र? पैसा पो ल्याउनु।
गङ्गली त बोकेर हिँड्नु पर्ने रहेछ पाकासँगले, लट्टिने रहेछ नि।
सर्प त लटाउँछन् फेरि। गनगली घर छेउछेउमा आयो भने राम्रो अरे क्या, सर्प आउँछ अरू सबै भएको छ अरू सर्पहरू।
अँ, आउँदैन अरे विषालु सर्प।
खेदाउँछ पो त यसले त।
सर्प मात्रै खेदाउँछ यसले।
त्यही त खेदाएको खेदाएकै गर्छ मासु
केले कट्याएको यहाँ?
कत्रो कत्रो घुम्यो मासु।
धेरै काटे काटे हुन्छ, बाहिरै निस्केर हिँड्नुपर्छ। हिजो पनि हल्ला धेर भएर होला।
हो। यता यता आइसक्यो चिक्ने।
टाउको भाग्छ है, टाउको भाग्छ है,
ए झिगे पो रहेछ यता आएको त।
टाउको भाग्दै
दुईटा भएछ ज्यान्ट।
सिद्राको पनि पुच्छर काटेर टोक्यो
ऊ हान्न बुढो सिद्रा।
यहाँ आउँछ
गाडी हो।
के कत्ला मात्रै गयो कि के हो?
यो तितो हुँदैन रहेछ यो
कुहिहाल्छ यो ज्यान्ट।
मासु, मिठो हुँदो रहेछ नि त, अन्डै अन्डा हुन्छ।
अझै बाहिर
सन्दीपे बाहिर जा, बाहिर हिँड्न।
धेरै कच्याक कच्याक हुँदो रहेछ क्या।
अँ पानी हल्लिन्छ।
र माथिबाट हिँड्नुपर्छ नि।
ओके
तर भित्र भित्र झोला बोक्नु पऱ्यो नि त,
म बोक्छु हौ।
डराउँदैन त्यसलाई।
कति पाँचवटा भयो?
भयो
ला चिक्नेलाई ढोडे
के हो?
काम।
उफ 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 मङ्ग्री।
कहाँ?
ढोडे।
राणीको ढोँडेले गरेर माथि यो सिसा छ कि के हो?
आप्पाको गु सबै यता छ।
आज त सर्पै मात्रै भेट्यो हौ रानी।
हिजो त एउटै थिएन त।
होइन, यो के बेला निक्लिँदो रहेछ सर्प? एकचोटि म कुलोमा जाँदा यता हिँड्छु त्यतै सर्प, उता हिँड्छु उतै, त्यस्तै भाग्यो त्यो।
यहाँ पस्यो क्या त्यो माथि सानो मङ्ग्री थियो।
यत्रो गहिरीमा कहाँ छिरो छिरो नि अब।
यसलाई स्किप गरिदिउँ न।
ऊ हानिहाल्न मर्छ हौ फोर्सले नि त्यस्तोमा त।
कहाँ मर्छ।
गाडिएको छ हौ छाम त।
टाउकै गएछ चिनो।
अन्त त्यत्रो पावर हानिरहेछ।
चाहिँ माछा पुच्छर मात्रै काटिन्छ त त्यहाँ त।
चट दुई टुक्रा बनाउँछ हौ। ठिक्कको हान्नु नि सानो सानोलाई त।
तेरो खुकुरीलाई गरेछ।
अघि रेती हुन आयो
कसले?
खुकुरीले।
यहाँ
हिजो पानी ठिक्कको थियो होइन?
हिजो सानो थियो नि त पानी होइन?
मारेरै छोड्यो चिक्नेले।
के सिद्रा
नभागेको नि त त्यो मुजी काल आउनु।
यता छैन ठाउँ भाइ।
फेरि
अलिक ढिलो ढिलो हिँड्नु नि।
आपा उभिने।
धामन सर्पा खोलाभित्र छिर्छ क्या त्यहाँ तर्सेर। हामी पो कहाँ भाग्नु नि।
ए केही पनि होइन, त्यो आफै भागिहाल्छ। उठ्नु असल कत्रो छ त।
हान्न कुदेर। खोइ देखा त, यता भिडियोमा देखा न।
ल टाउकै गएछ माछी।
लभली यार।
टाउको चाहिँ कता छोडिदिनु यहाँ के पोख्छ?
असला दामी काट्यो नि यार।
हो र, टाउको सिद्धा कि
टाउको बिना
टाउको भेटेन।
टाउकै गएको नि।
सब गोर्खा माछा मात्रै।
मुङ्गीहरू खेल्नु पर्ने त हौ यस्तोमा त।
मङ्ग्रीको बस्ने बेला भएको छ नि।
यस्तो छ है खोला चाहिँ। हान्न अगाडि छ हौ, अगाडि हान्न उता। सुतेको रहेछ हौ त्यो त रन्डी। आइयामा चिक्ने। यता देखा त।
के गाडी हो?
अँ
कस्तो चप्पलमा नै गाडिन्छ हौ।
कत्रो सिन्का गाडी हो।
पतला मात्रै भएर त माछिन्छ। ए खालि पुच्छर हराउँछ माछी। यहाँ रहेछ।
अँ राम्रो त हौ गनगलीदेखि त।
त्यही भएर ढोँडेहरू सबै पानीमा छिरेको रहेछ क्या आज।
ऊ हान्न ऊ
कहाँ हो?
ऊ हो।
भागेछ। मैले भिन्डीले माथि गँडैहरू छैन।
ऊ।
यसकी माथि मरेन। यस्तोमा चाहिँ हुन्छ गँडाइहरू रोकिरहेको।
यतापट्टि असला खेल्दै गरेको हुन्छ नि।
झिँगे हेर्नु। के काट्ने यत्रो कत्रो हेर्नु। माछी। यत्रो यत्रो गङ्गेटा चाहिँ ठिक्क आउँछ। कुरुम कुरुम। कस्तो स्पिड कुदेको। खक्राको।
के हो?
मुङ्ग्री हो। यहाँ छिरिगयो नि गन्डीमा। मुङ्ग्री मसिनो मसिनो रहेछ।
ए, जङ्गली मुङ्ग्रीहरू पनि कत्रो हुन्छ। पाल्नु छोडो मान्छेले मुङ्ग्री।
मुङ्ग्री त रहेछ सानो सानो। चिलिप्पै छिर्यो नि। भित्र छिर्यो।
असला हुन्छ यहाँतिर त, हिजो सानो थिएन।
कहाँसम्म हानेको हिजो?
माथि बान्चाउने हान्यो। त्यहाँ छैन हौ।
म त पसेको थिएँ।
भागिहाल्छ नि हौ त्यत्रो।
गिलो त छ नि, अब यो हटाउने बित्तिकै भाग्छ होला रन्डीको फेरि।
पत्ता पो हान्छ माछा।
पत्ता आलु खाइसकेको पत्ता। लाछि।
भाग्यो त।
कसरी भाग्छ हौ? त्यत्रो ठक गरेर हड्डीमै दिएको। केमा लाज हौ?
बाघ हौ त्यो उता माथि भागिरहेको।
त्यो यो उडेको।
ऊ हान्न त्यसलाई।
के चङ्खो भएछ।
छाम न।
केलाई हान्नु?
छाम न हानेको, अघि हानेको।
क्या त्यो त यहाँनिर